Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई साउदीबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। साउदी अरेबियाको जुन डिमान्ड पेपर छ तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा पनि देखिरहनु भएको छ। माथि साउदी अरेबियाको अरामको प्रोजेक्टमा वैदेशिक रोजगारको अवसर लेखिएको छ भने तल चाहिँ कम्पनीको नामसहित डिमान्डको पुरा डिटेल दिएको छ। यो डिमान्डमा एप्लाई गर्नको लागि तपाईहरुको एजुकेसन चाहिँ कम्तीमा पनि एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अंग्रेजी भाषा बोल्न, लेख्न र पढ्न चाहिँ आउनुपर्नेछ साथीहरू। अनि यो डिमान्डमा स्किल चाहिँ रिक्वायरमेन्ट भनेको छ, त्यसैले साथीहरू सम्बन्धित कामको ट्रेनिङ गरेर एप्लाई गर्नुहोला, तपाईको लागि एकदमै बेस्ट हुनेछ। अब कुरा गरौँ विस्तृत रूपमा डिमान्डको बारेमा। साउदीको यो कम्पनीको नाम चाहिँ Arabian machinery and heavy equipment company रहेको छ। यो चाहिँ एल खोबर सिटी साउदीमा रहेको छ। यो डिमान्डको प्री अप्रुभल डेट 2081 साल 3 महिना 2 गते रहेको छ। अनि यो डिमान्डको लट नम्बर LT number चाहिँ 306537 रहेको छ। साथीहरू, कामदारहरूको पद हेभी इक्विपमेन्ट ड्राइभरको लागि 90 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले 1800 साउदी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 64,008 हुनेछ। त्यस्तै गरेर अर्को हेभी ट्रक ड्राइभरको लागि 5 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा पनि 1800 साउदी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 64,008 हुनेछ। त्यस्तै गरेर साथीहरू अर्को लाइट ड्राइभरको लागि 2 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 1500 साउदी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 53,340 हुनेछ। त्यस्तै गरेर अन्तिममा अर्को बस ड्राइभरको लागि 1 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 1800 साउदी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 64,008 हुनेछ। यो डिमान्डमा ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घण्टा रहेको छ। एक दिन चाहिँ तपाईको बिदा रहनेछ अनि वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिनेछ। खाना बस्ने सुविधा कम्पनीको तर्फबाट नै हुनेछ अनि करार अवधि चाहिँ यसको 2 वर्षको रहनेछ। अब कुरा गरौँ यो डिमान्डमा एप्लाई गरे बापत लाग्ने खर्चहरूको बारेमा। स्वदेशमा गरिने मेडिकल खर्च कामदार आफैले तिर्नुपर्नेछ। विदेशमा गरिने मेडिकल खर्च भने रोजगारदाता कम्पनीले तिर्नेछ। त्यस्तै गरेर स्वदेशमा गरिने म्याद जीवन बिमा कामदार आफैले गर्नुपर्ने हुन्छ। अनि रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने भनिएकोमा चाहिँ बिमा हुने र प्रिमियम पनि रोजगारदाता कम्पनीले नै दिनेछ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीकै तर्फबाट दिनेछ। भिजा शुल्क पनि रोजगारदाता कम्पनीले नै दिनेछ। अनि यसमा भिजा स्ट्याम्पिङ शुल्क चाहिँ कामदार आफैले तिर्नुपर्नेछ। बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई अभिमुखीकरण शुल्क रु 700 र कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 चाहिँ कामदार आफैले तिर्नुपर्छ। फ्री रिक्वायरमेन्ट रहेकोले साथीहरू सेवा शुल्क चाहिँ यसमा निशुल्क रहेको छ। साथीहरू यसमा एउटा नोटिस पनि दिएको छ। नोटिसमा के लेखिएको छ भन्दाखेरि नेपाली लाइसेन्स भएकाहरूलाई पनि अन्तर्वार्तामा समावेश गरिनेछ। यसै कम्पनीको लागि क्रेन अपरेटरको पनि माग भइआएकोले निशुल्क परामर्शका लागि यस मेनपावर कार्यालयमा सम्पर्क गर्नुहोला। साथीहरू यो डिमान्डको प्री अन्तर्वार्ता धमाधम भइरहेको छ अनि यो डिमान्डको फाइनल अन्तर्वार्ता चाहिँ मेनपावर कार्यालय काठमाडौँमा मिति 2081 साल असार 10 गते अङ्ग्रेजी महिना 24 जुन 2024 मा हुने भएको छ। यो डिमान्ड चाहिँ नेपालको Sun Hills Overseas Services Private Limited मेनपावरमा आएको रहेछ। यो मेनपावर चाहिँ छाउनी मार्ग सीतापाइला काठमाडौँ नेपालमा रहेको छ। मेनपावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ साथीहरू। अनि साथीहरू यसको टेलिफोन नम्बरहरू र मेल एड्रेस स्क्रिनमा पनि देखाइरहेको छ। यदि यो डिमान्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने मेनपावर कार्यालयमा डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला। साथै लाइक गरी मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँको मोबाइलमा प्राप्त हुनेछ। धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्कार।